सम्पूर्णमा स्वागत छ। आजको भिडियो चाहिँ 16 योजना विशेष रहेको छ। हामीलाई अवगत नै छ, यहाँभन्दा अघिसम्म 15 योजना चलिरहेको थियो, तर 2081 जेठ 1 गते मन्त्री परिषदबाट स्वीकृत भएसँगै 16 योजना आएको हो। योजनाको 14वटै दफाहरूको परिणात्मक लक्ष्यहरू ल्याएको छु। आशा छ 16औं योजनामा तपाईले यो भिडियो हेरिसकेपछि अन्य भिडियोहरू हेर्नुपर्ने छैन। भिडियो लामो हुने भएकाले मैले ट्रिक्समा भिडियो बनाएको छैन। यदि 16 योजनाका लक्ष्यहरू सूत्रबद्ध चाहिएमा कमेन्ट गर्न सक्नुहुनेछ। म अर्को पार्टमा सूत्रबद्ध ल्याएर आउनेछु। अब भने ढिला नगरेर भिडियोतर्फ लागौँ है त। यहाँ सर्वप्रथम 16 योजना चाहिँ कहिलेदेखि कहिलेसम्म भन्ने हुन्छ। यो एउटा पञ्चवर्षीय योजना हो है। आर्थिक वर्ष 2081-82 देखि 85-86 सम्मको लागि हो यो योजना। प्रकाशित गर्ने चाहिँ राष्ट्रिय योजना आयोग हो। यो तपाईलाई सोधिन सक्छ। त्योभन्दा पछाडि राष्ट्रिय योजना आयोगबाट चाहिँ अवधारणा पत्र पारित भएको थियो यसको है। कहाँबाट अवधारणा पत्र पारित भयो भन्दा राष्ट्रिय योजना आयोगबाट। र कहिले भयो त भन्दा 2080 साल साउन 17 गतेबाट। मन्त्री परिषदबाट स्वीकृत मिति रहेको छ 2081 साल जेठ 1 गते। अर्थात् यसलाई सम्झिने सजिलो तरिका रहेको छ। 2081 को 0 र 8लाई भुलिदिउँ र 2 र 1लाई सम्झिँदाखेरि 2 महिना 1 गते। हामीले 81 सम्झिनु पर्ने हुन्छ। यो 2 र 1लाई सम्झिएपछि 0 8लाई भुलेपछि 2 महिना 1 गते भनेर सम्झिने। यहाँ चाहिँ जम्मा परिच्छेदहरू कति रहेको छन् भनेर कहिलेकाहीँ सोधिन सक्छ। यसमा चाहिँ 14वटा रहेका छन् परिच्छेदहरू। संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्रहरू चाहिँ 13 रहेका छन् है। अब हामी मुख्य प्राथमिकताको विषयतिर लागौँ है त। यसमा चाहिँ मुख्य प्राथमिकताको विषयमा रहेको छ डिजिटल डाटाबेस है। Digital database and e governance भनेको छ। ई गभर्नेन्स भनेको विद्युतीय सुशासन, digital data and e governance. त्यसै गरी 16 योजनाको सोच र नारा रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि। यो कुराहरूलाई हामीले चाहिँ एकदम दिमागमा राख्नुपर्ने हुन्छ, किनभने 16 योजनाका लक्ष्यहरू चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धिमा गरेर 40वटा रहेका छन्। त्यो कुरा अहिले आउनेछ। हामी सुशासन, सामाजिक न्याय र समृद्धिलाई कसरी सम्झिन सक्छौँ त भन्दा सर्वप्रथम चाहिँ एउटा सुशासन हुनुपर्छ है। त्यसमा सुशासन हुनुपर्छ। त्यहाँ सुशासन भएपछि त्यहाँ न्याय अटोमेटिक हुन्छ र त्यहाँ न्याय भएपछि त्यो देशमा समृद्धि आफै हुन्छ। यसलाई यसरी सम्झिन सक्नुहुन्छ। अब कुल अनुमानित लागत चाहिँ कति रहेको छ भनेर सोधिदेला। यसको चाहिँ 111 खर्ब 84 अर्ब 23 करोड रहेको छ। त्यसलाई कसरी सम्झिने त भन्दा यो 84 अर्बलाई एकछिन भुलिदिउँ। 111 खर्बलाई कसरी बुझ्ने त भन्दा 1 प्लस 1 भनेको 2, 1 प्लस 1 प्लस 1 भनेको 3 है। 111 खर्ब भनेर पहिला सम्झिने, 1 1 1 अनि 2 3 अन्तिममा यसलाई यसरी सम्झिनु होला है त। अब भने हामी 16 योजनाका परिच्छेद नम्बर 1 मा रहेका व्यवस्थाहरू मैले भनेको थिएँ। मैले 14वटै परिच्छेदहरू यहाँ विस्तृत रूपमा चाहिँ अध्ययन गर्छौँ भनेर। त्यसैले 16 योजनाका परिच्छेद नम्बर 1 मा के व्यवस्था रहेका छन् हेरौँ है त। यहाँ भनिएको छ विक्रम सम्वत 2100 सम्म चाहिँ समृद्ध नेपाल सुखी नेपाली लक्ष्य हासिल गर्ने दीर्घकालीन सोच रहेको छ। दीर्घकालीन सोच भनेको कहिलेसम्मलाई हो भनेर पनि सोधेको थियो। त्यो चाहिँ विक्रम सम्वत 2100 सम्मलाई हो। यहाँ चाहिँ के रहेको छ त भन्दा समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्ने दीर्घकालीन सोच रहेको छ। सार्वजनिक तथा निजी सहकारी क्षेत्रको सक्रिय सहभागितामा हेर्नुहोस् है। विक्रम सम्वत 2083 अर्थात् सन् 2026 सम्म है, 2026मा नेपाललाई अति कम विकसितबाट विकासशील देशमा स्तरोन्नति गर्ने है। अनि विक्रम सम्वत 2087मा चाहिँ सन् 2030 सम्म है, सन्मा आउँछ, दिगो विकासका लक्ष्य हासिल गर्दै मध्यम है, यो ध्यम होइन, मध्यम आय भएको मुलुकमा पुर्याउने लक्ष्य तय गरिएको छ। यसलाई यसरी सम्झिनु होला। अब योजनाबद्ध विकासको कुरा आउँछ। सर्वप्रथम योजनाबद्ध विकासको सुरुवात चाहिँ 2013 सालदेखि भएको हो है। कहिलेदेखि सुरुवात भएको भन्यो भने 2013 सालदेखि। यो चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा गठित प्रथम पञ्चवर्षीय योजना हो है त। विक्रम सम्वत 2013 देखि है, 2013-14 देखि 2017-18 सम्मको सर्वप्रथम प्रधानमन्त्रीको अध्यक्षतामा गठित प्रथम पञ्चवर्षीय योजना भएको कारणले सुरुवात चाहिँ 2013 सालदेखि भएको मानिन्छ है। यसलाई यसरी सम्झिनु होला। अब हामी यहाँ चाहिँ इतिहासमा छौँ, परिच्छेद नम्बर 1 मै छौँ है। 2017 देखि 46 सम्म हेर्नुहोस् त, 2017 देखि विक्रम सम्वत है, 2017 देखि 46 सम्म चाहिँ दोस्रोदेखि सातौँ भन्छ है। दोस्रोदेखि सातौँ अध्यावधिक योजना पञ्चायती शासनकालमा है, यिनीहरू चाहिँ पञ्चायती शासनकालमा आएका योजनाहरू हुन्। 17 देखि 46 सम्म दोस्रोदेखि सातौँ भन्छ है। यो दोस्रो योजना 17 देखि 46 भनेको चाहिँ सातौँ हो, 2017 को योजना भनेको दोस्रो हो। यी चाहिँ पञ्चायती शासनकालमा आएका थिए भने विक्रम सम्वत 2046 मा है त, अब विक्रम सम्वत 2046 मा बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना भए पश्चात है, बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना भए पश्चात विक्रम सम्वत 49-50 मा है, 49-50 देखि 2053-54 सम्म पञ्चवर्षीय योजना आएको थियो। हेर्नुहोस्, हामीलाई क्वेसन सोधिन सक्छ, बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना भए पश्चात नेपालमा आएको योजना कुन हो भन्यो भने विक्रम सम्वत 49 है, 2049-50 देखि 2053-54 सम्मको योजना हो भनेर बुझ्ने। अनि यो चाहिँ को रहेछ त भन्दा आठौँ पञ्चवर्षीय योजना रहेछ है, आठौँ पञ्चवर्षीय योजना हो। यहाँ चाहिँ दिगो विकासको अवधारणा पनि आठौँ पञ्चवर्षीय योजनाबाट आएको थियो। यसलाई यसरी सम्झिन सक्नुहुन्छ। त्यहाँभन्दा पछाडि इतिहासमा आउँदा विक्रम सम्वत 2042 मा सङ्घीय स्वरूपको लोकतान्त्रिक गणतन्त्रात्मक शासकीय व्यवस्था स्थापना गर्न नेपालको संविधान जारी भए पश्चात है, नेपालको संविधान 2072 जारी भए पश्चात आएको चाहिँ योजना को हो भन्यो भने 2073-74 देखि 76-77 सम्मको यो चाहिँ त्रिवर्षीय 14औं त्रिवर्षीय योजना आएको थियो। यो चाहिँ संविधान जारी भए पश्चात अझ यहाँभन्दा पछाडि है नयाँ संविधान स्वरूप यहाँ अझ विस्तृत रूपमा अनि विक्रम सम्वत 2076-77 देखि विक्रम सम्वत 2076-77 देखि 80-81 सम्ममा 15औं योजना आएको थियो। यो चाहिँ नेपालको इतिहासतिर आयो यो योजनाहरूको। अब योजनाविहीन आर्थिक वर्षहरू कतिवटा रहेका छन् भनेर पनि सोधिन सक्ला। यसको उत्तर चाहिँ 3वटा रहेको छ योजनाविहीन आर्थिक वर्षहरू। ती चाहिँ को को रहेछन् त भन्दा 2018-19, 2047-48, 2048-49। हेर्नुहोस् त, 48-49 भनेको बहुदलीय प्रजातन्त्रको स्थापना हुनुभन्दा अगाडि चाहिँ यी दुईवटा आर्थिक वर्षहरू योजनाविहीन आर्थिक वर्ष भए र 2018-19 को अर्को वर्ष पनि। अनि यहाँ चाहिँ त्रिवर्षीय र पञ्चवर्षीय योजनाको कुरा पनि आउँछ है। कोही त्रिवर्षीय योजनाहरू, कोही पञ्चवर्षीय योजनाहरू छन्, त्यो चाहिँ कुन कुन हुन् भनेर हामीले जान्नुपर्ने हुन्छ। त्यसमा चाहिँ त्रिवर्षीय योजनाहरू 5वटा रहेका छन् है त। त्रिवर्षीय योजनाहरू भनेको 3 वर्षका योजनाहरू 5वटा रहेका छन्। ती को को हुन् त भन्दा दोस्रो योजना, 11औं, 12औं है, 13औं र 14औं गरेर यी 5वटा योजनाहरू रहेका छन्। मैले मितिहरू पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ। अनि अन्य पञ्चवर्षीय योजनाहरू चाहिँ यहाँभन्दा बाहेकका है त, बाँकी सबै 10वटा भनेको छ र अहिलेको 16 योजना शुद्ध गरेर 11वटा पञ्चवर्षीय योजनाहरू रहेका छन् भने त्रिवर्षीय योजनाहरू 5वटा रहेका छन्। यसलाई यसरी सम्झिनुहोला। अनि मैले तपाईँहरूको लागि यहाँ योजनाहरू कुन कुन हुन् पञ्चवर्षीय त्रिवर्षीय योजनाहरू भनेर मैले ल्याएको छु। हेर्नुहोस् त, दोस्रो योजनाहरू भनेको थियो 3 वर्ष योजना, यहाँ 3 वर्ष देखाएको छ। यसलाई तपाईँहरू आफै हेर्नुहोला, भिडियो लामो हुने भएको कारणले मैले देखाइदिएँ मात्रै है त। अब हामी जान्छौँ दीर्घकालीन सोच भनेको छ है त। अब परिच्छेद एकै कुरा हो यो पनि। दीर्घकालीन सोच भनेको कहिलेसम्म भने त मैले 2100 सम्म है त। दीर्घकालीन सोच भनेकै 2100 सम्म हो, विक्रम सम्वत 2100 सम्म हो। यसको नारा चाहिँ समृद्ध नेपाल सुखी नेपाली छ है। समृद्ध नेपाल सुखी नेपाल चाहिँ दीर्घकालीन सोचको नारा नै हो। यो चाहिँ 25 वर्ष दीर्घकालीन सोच है। दीर्घकालीन सोच भनेको 25 वर्ष दीर्घकालीन सोच हो। कहिलेदेखि कहिलेसम्म भन्दा 2076 देखि 2100 सम्म। हेर्नुहोस् त, 2076 देखि 2100 भन्दा अहिलेको हाम्रो पञ्चवर्षीय योजनामा पनि दीर्घकालीन सोच रहेको छ है। सो 15औं पञ्चवर्षीय योजना र 16औं योजनामा चाहिँ यो चाहिँ दीर्घकालीन सोच रहेको छ। 5वटा अध्यावधिक योजनाहरू समावेश हुनेछन् यहाँ है। 15औं योजनादेखि 19औं योजनासम्मका 5वटा योजनाहरू दीर्घकालीन सोचमा समावेश हुनेछन्। यसलाई यसरी बुझ्नुहोला। अब परिणात्मक लक्ष्यहरू रहेका छन् है त। परिणात्मक लक्ष्यमा के छ भन्दा अघि मैले भनेको थिएँ सोच र नारा भनेको थिएँ नि, सुशासन, सामाजिक न्याय र समृद्धिको सोच अनुसार तयार गरिएको है लक्ष्यहरू चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि भनेको यी कुराहरू चाहिँ जान्नै पर्यो है। तय गरियो के त जम्मा राष्ट्रिय लक्ष्य चाहिँ 40वटा रहेका छन्। अनि सुशासनका लक्ष्य चाहिँ 10वटा, न्यायका लक्ष्य पनि 10वटा, समृद्धि भनेको त ठुलो कुरा हो, त्यो भएर समृद्धिका चाहिँ 20वटा है, 10 10 20 गरेर 40वटा लक्ष्यहरू रहेका छन्, परिणात्मक लक्ष्यहरू। अब तिनीलाई हेरौँ है त। समृद्धिका पनि छुट्टै लक्ष्यहरू यसरी रहेको छ। समृद्धिका लक्ष्यमा चाहिँ 4वटा लक्ष्यहरू रहेका छन् भने सुखका लक्ष्यहरूमा चाहिँ 6वटा लक्ष्यहरू रहेका छन्। यी पनि तपाईँहरू आफैले हेर्नुहोला। दीर्घकालीन सोचका प्रमुख परिणात्मक लक्ष्यहरू र प्रगतिको अवस्था रहेको छ। मैले यहाँ मुख्य मुख्य कुराहरू मात्रै भन्छु, अरू कुराहरू तपाईँहरू भिडियो रोकेर हेर्नुहोला। आर्थिक वृद्धि दर चाहिँ दीर्घकालीन लक्ष्य चाहिँ 10.5%मा पुर्याउने लक्ष्य रहेको छ। प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ 0%मा पुर्याउने लक्ष्य रहेको छ। विद्युत उत्पादन चाहिँ जडित क्षमता है 40,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। विद्युतमा पहुँच प्राप्त परिवार चाहिँ 100% पुर्याउने लक्ष्य रहेको छ। राष्ट्रिय प्रादेशिक लोकमार्ग भनेको छ। राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग चाहिँ 36,000 किलोमिटर पुर्याउने लक्ष्य रहेको छ। इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या चाहिँ 100% पुर्याउने लक्ष्य रहेको छ। यी कुराहरू तपाईँहरू हेर्नुहोला, भिडियो स्क्रिनसट गरेर अर्थात् भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। यी कुराहरू हेर्नुहोला, भिडियो लामो हुने भएको कारणले। अनि सुशासनका लक्ष्य मैले अघि भनेको थिएँ नि, सुशासनका लक्ष्यहरू सामाजिक न्याय र समृद्धिका लक्ष्य। सुशासनका लक्ष्य 10वटा रहेका छन्, हेर्नुहोस् त 10वटा रहेका छन्। न्यायका पनि 10वटा र समृद्धिका 20वटा गरेर त्यसरी लक्ष्यहरू रहेका छन्। सुशासनका लक्ष्यमा चाहिँ मैले के अरे इम्पोर्टेन्ट मात्रै भन्छु, हेर्नुहोस् है। राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नेपाली नागरिकको चाहिँ 63.4% है। अहिलेको स्थिति के रहेछ 79-80 को भन्दा 63.4%ले चाहिँ राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नेपाली नागरिक रहेछन् भने यसलाई चाहिँ योजनाको अन्त्य अर्थात् 85-86सम्म चाहिँ 90%मा पुर्याउने लक्ष्य लगिएको छ। 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता अहिले 74%मा रहेको छ भने यसलाई चाहिँ 100% नै पुर्याउने लक्ष्य लगिएको छ। निर्वाचनमा मतदाताको सहभागिता चाहिँ 62% रहेको छ भने अहिलेको अवस्थामा 85% पुर्याउने लक्ष्य लगिएको छ। अब सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरूतिर जाउँ। सामाजिक न्यायको पनि 10वटा राष्ट्रिय लक्ष्यहरू छन्, मैले अघि नै भनेको कुरा हो। यहाँ चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट लाग्ने कुराहरू चाहिँ तपाईँ आफैले हेर्नुहोला, स्क्रिनसट गरेर अर्थात् भिडियो पज गरेर। अब समृद्धिका लक्ष्यहरू रहेका छन्, यहाँ 20वटा लक्ष्यहरू रहेका छन्। मैले यहाँ तपाईँलाई सरसर्ती देखाउन चाहन्छु। आर्थिक वृद्धि दर चाहिँ 79-80 को स्थितिमा चाहिँ 3.5% रहेको छ भने आर्थिक यसको चाहिँ अन्त्यसम्म 85-86सम्म 7.3% पुर्याउने लक्ष्य रहेको छ। प्रति व्यक्ति आय चाहिँ 1546 रहेको छ, सरी 1456 रहेको छ भने 79-80 को स्थितिमा चाहिँ यो चाहिँ योजनाको अन्त्यसम्म 2351 चाहिँ अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ 20.3% अहिले रहेको छ भने यसलाई चाहिँ आर्थिक वर्ष 85-86सम्म 12%मा चाहिँ झार्ने लक्ष्य रहेको छ। साक्षरता दर 5 वर्षभन्दा माथि चाहिँ 76.2% रहेको छ भने यसलाई चाहिँ 85%मा पुर्याउने लक्ष्य रहेको छ। बेरोजगारी दर चाहिँ 11.4% छ भने यसलाई चाहिँ 5%मा झार्ने चाहिँ लक्ष्य रहेको छ। यी कुराहरू तपाईँहरूले आफै हेर्नुहोला है त। इन्टरनेटमा पहुँच पुगेको अर्थात् विद्युतमा इन्टरनेटमा चाहिँ हेरौँ है त। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या हेर्नुहोस् है। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ 96.7% अहिले रहेको छ भने यसलाई चाहिँ 100%मा पुर्याउने लक्ष्य रहेको छ। इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ 69.2% रहेको छ भने अहिले यसलाई चाहिँ 90%मा पुर्याउने लक्ष्य रहेको छ। 15औँ योजनामा चाहिँ 80% पुर्याउने लक्ष्य रहेको थियो है त। अब अरू कुराहरू तपाईँहरू आफैले भिडियो पज गरेर हेर्नुहोला है त। म भने अब अर्को स्लाइडतिर लाग्छु। परिच्छेद अब 2 मा जाउँ है त। 2 मा भएका व्यवस्थाहरू छन्। परिच्छेद 2 मा पनि हामीले सबै हेर्नुपर्ने छैन। प्राथमिक क्षेत्रमा चाहिँ है योजनाको अन्त्यसम्म प्राथमिक क्षेत्रमा 21.4% चाहिँ योगदान गर्ने लक्ष्य रहेको छ। द्वितीय क्षेत्रमा चाहिँ 15.2% लक्ष्य रहेको छ योगदान गर्ने भने सेवातर्फ चाहिँ 63.4% चाहिँ सेवा के अरे लक्ष्य रहेको छ है त, योगदान गर्ने लक्ष्य कुल गार्हस्थ उत्पादनको है त। यसलाई चाहिँ तपाईँहरू भिडियो पज गरेर हेर्नुहोला, मैले चाहिँ अझै जुम गरिदिएँ है त। यहाँ चाहिँ फेरि यो चाहिँ सेवा क्षेत्रका यी अन्यमा हो, यो तपाईँहरू विस्तृत रूपमा हेर्न चाहेमा यी कुराहरू पनि छ। तालिका नम्बर 2.4 मा देखाएको छ कुल गार्हस्थ उत्पादन र सम्बन्धित विवरण। कुल गार्हस्थ उत्पादनमा आर्थिक वृद्धि दर चाहिँ यसको अन्त्यसम्म चाहिँ है यो अवधिको औसत लक्ष्य चाहिँ 7.1% वृद्धि गर्ने लक्ष्य रहेको छ भने 79-80 को अवस्था चाहिँ 2.3% रहेको थियो भने अहिले 80-81 को अवस्था चाहिँ 3.5% रहने अनुमान रहेको छ। कृषि र गैर कृषिको चाहिँ सेपरेटली छ, हेर्नुहोला। त्यसपछि प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन है अमेरिकी डलरमा चाहिँ 79-80मा 1379 रहेको थियो भने 80-81मा 1434 हुने अनुमान रहेको छ अमेरिकी डलरमा भने प्रति व्यक्ति कुल गार्हस्थ उत्पादनमा 2319 अमेरिकी डलर चाहिँ पुर्याउने लक्ष्य रहेको छ। प्रति व्यक्ति आयमा छ है 79-80मा चाहिँ 1405 अमेरिकी डलर रहेको थियो भने यो चाहिँ अहिले 80-81मा चाहिँ प्रति व्यक्ति आय 1546 हुने अनुमान गरिएको छ भने योजनाको अन्त्यसम्म चाहिँ 2351 अमेरिकी डलर हुने अनुमान गरिएको छ। यो पनि एकदमै इम्पोर्टेन्ट छ, यसलाई पनि हेर्नुहोला है त। परिच्छेद 3 मा भनिएको छ कि उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि भनेर भनिएको छ। त्यसको चाहिँ परिणात्मक लक्ष्यहरू रहेका छन्। हेर्नुहोस् त, कृषि तथा पशुपन्छीमा है धानले चाहिँ कति यो कुराहरू रहेको छ, फलफुलहरू है, यी कुराहरू पनि तपाईहरुले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, अर्थात् भिडियो पज गरेर हेर्न पनि सक्नुहुन्छ। मैले भिडियो लामो हुने भएको कारणले भनिनँ है त। यो कुराहरू पनि हेर्नुहोला। यो हेर्नुहोस्, माटोको जैविक पदार्थको मात्रा, यसलाई हेर्नुहोला है त तपाईहरुले। उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रहरू रहेको छ, यसमा पनि हेर्नुहोला है, यो कुराहरू पनि छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन क्षेत्रमा रहेको छ, यो चाहिँ अलिकति अध्ययन गरौँ, यो चाहिँ इम्पोर्टेन्ट हुन सक्छ। वार्षिक पर्यटन आगमन चाहिँ सङ्ख्या है त 8.2 लाखमा चाहिँ 79-80 को अवस्था थियो भने 85-86 अर्थात् योजनाको अन्त्यसम्म चाहिँ 25 लाख है, 25 लाख सङ्ख्यामा वार्षिक पर्यटन आगमन हुनेछन् भने पर्यटकको बसाइ अवधि चाहिँ दिनमा चाहिँ 13.1 दिन रहेको छ। 79-80 को अवस्थामा चाहिँ 13.1 दिन रहेको छ भने 85-86मा चाहिँ 15 दिन चाहिँ हुने चाहिँ लक्ष्य लगिएको छ। प्रति पर्यटक चाहिँ प्रतिदिन औसत खर्च अमेरिकी डलरमा 40.5 अमेरिकी डलर चाहिँ खर्च 79-80 को अवस्थामा गरिरहेका छन् भने यस योजनाको अन्त्यसम्म अर्थात् 85-86मा चाहिँ 85 अमेरिकी डलर चाहिँ खर्च गर्छन् भन्ने कुराहरू चाहिँ अनुमान गरिएको छ, लक्ष्य लगिएको छ। कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान चाहिँ 2% रहेको छ 79-80 को अवस्थामा भने 2085-86मा 7%मा चाहिँ बढाउने लक्ष्य लगिएको छ। भ्रमण तथा पर्यटन प्रतिस्पर्धी सूचकाङ्कमा चाहिँ 3.3 रहेको छ भने यसलाई चाहिँ बढाएर 4मा लग्ने योजना रहेको छ। द्विपक्षीय हवाई सेवा सम्झौता भएका मुलुकको सङ्ख्या चाहिँ अहिले 40वटा पुगेको छ भने यसलाई बढाएर 48मा पुर्याउने लक्ष्य लगिएको छ। यो पनि एकदमै इम्पोर्टेन्ट छ, यसलाई हेर्नुहोला। त्यसपछि परिच्छेद नम्बर 4मा रहेको छ है। परिच्छेद 4मा के भनेको छ भने उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा भनेको छ। त्यस अन्तर्गत रहेका कुराहरू हुन्। अब रोजगारी सङ्ख्या कति, श्रम उत्पादकत्व कति, यी श्रम शक्तिका कुराहरू छन्, यी तपाईँहरू आफै हेर्नुहोला है त। अनि हेर्नुहोस् है, यी कुराहरू हेर्नुहोला तपाईँहरू भिडियो पज गरेर। बेरोजगारी दर चाहिँ अहिले 11.4% रहेको छ बेरोजगारी दर भने यसलाई झारेर 5%मा पुर्याउने लक्ष्य लगिएको छ, यसलाई पनि हेर्नुहोला। श्रम सम्झौता भएका, हेर्नुहोस् त, श्रम सम्झौता भएका गन्तव्य मुलुकहरूको सङ्ख्या चाहिँ 10वटा रहेको छ भने 15वटा पुर्याउने लक्ष्य रहेको छ भन्ने कुराहरू छ। यी कुराहरू सबै हेर्नुहोला है त। अनि परिच्छेद नम्बर 5मा रहेको छ स्वास्थ्य, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण भनेको छ। यसमा रहेका चाहिँ परिणात्मक लक्ष्यहरू छन्। मातृ शिशु दर चाहिँ कतिमा है, शिशु दरका कुराहरू, स्वास्थ्यका कुराहरू, सम्पूर्ण कुराहरू योमा छ। यो कुराहरू आफै हेर्नुहोला। अनि यो 6 मा भनेको छ, परिच्छेद नम्बर 6 मा यामा चाहिँ भनेको छ गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तराबद्धता भनेको छ। यो चाहिँ राष्ट्रिय राजमार्गहरू 2 लेनसम्मको कालो पर्ते चाहिँ अहिले 7675 किलोमिटर भइसकेको छ भने 13,675 पुर्याउने लक्ष्य रहेको छ, 6000 बढाएर। यी सुरुङ मार्ग निर्माण लाखढुङ्गा, सिद्धबाबा द्रुत मार्ग यी अहिले चाहिँ यति छन् भने यतिमा बढाउने लक्ष्य लगिएको छ भनेको छ। सडक पुल निर्माणहरू अहिले 3217वटा सडक पुल निर्माण भएका छन् भने 5017वटा पुर्याउने लक्ष्य रहेको छ। यी कुराहरू चाहिँ तपाईँहरू आफैले हेर्नुहोला है त। ऊर्जा क्षेत्रमा हेर्नुहोस् त, ऊर्जा क्षेत्रमा विद्युत उत्पादन चाहिँ अहिले 2877 मेगावाट रहेको छ भने यो चाहिँ 85-86 सम्म चाहिँ 11,769 मेगावाट विद्युत उत्पादन गर्ने चाहिँ जडित क्षमताको चाहिँ लक्ष्य लगिएको छ। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ 96.7% छ भने यो चाहिँ 100%मा पुर्याउने लक्ष्य लगिएको छ। यो अघि नै भनेको हो। प्रति व्यक्ति विद्युत खपतमा चाहिँ 380 किलोवाट प्रति घन्टा छ भने अहिले पछि चाहिँ यो 2085-86मा 700 चाहिँ किलोवाट प्रति घन्टा चाहिँ यो पुर्याउने लक्ष्य रहेको छ। विद्युत चुहावटको चाहिँ 13.46% रहेको छ भने अहिले 79-80को अवस्थामा चाहिँ यसलाई चाहिँ 10.80मा झार्ने लक्ष्य लगिएको छ। यी कुराहरू पनि हेर्नुहोला है त। हेर्नुहोस् त, वितरण लाइन रोजगारी सिर्जनाको कुराहरू छ, यसलाई पनि भिडियो पज गरेर हेर्नुहोला। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको कुराहरू रहेका छन्। सुधारिएको चुलो जडान कति गर्ने है, विद्युतीय चुलोको जडान, सुधारिएको चुलोको कुराहरू छ। यी कुराहरू पनि आफैले हेर्नुहोला है त। अनि यो जलस्रोतको कुराहरू रहेको छ। हेर्नुहोस् त, जलस्रोतमा तटबन्ध निर्माणको चाहिँ 1364 किलोमिटरमा भएको छ भने 1665 पुर्याउने लक्ष्य रहेको छ। पहिरो व्यवस्थापन कार्य चाहिँ 44वटा ठाउँहरूमा भएको छ भने 64वटा पुर्याउने लक्ष्य रहेको छ। सदरमुकाम तथा सम्पदा संरक्षण कार्य चाहिँ 4वटामा भइरहेको छ भने 9वटा पुर्याउने लक्ष्य रहेको छ। यो सिँचाइ क्षेत्रको पनि एकदम इम्पोर्टेन्ट रहेको छ। सतह सिँचाइबाट सिँचित क्षेत्रफल चाहिँ 10,22,735 हेक्टर रहेको छ भने 11,22,735मा पुर्याउने लक्ष्य रहेको छ। भूमिगत सिँचाइबाट सिँचित क्षेत्रफल चाहिँ 5,30,654 हेक्टर रहेको छ भने 79-80को अवस्थामा 64,31,054 पुर्याउने लक्ष्य रहेको छ। यो हेक्टरमा हो। यी कुराहरू आफै हेर्नुहोला है त। यो जल तथा मौसम पूर्वानुमान अवधि चाहिँ 3 दिनको रहेको छ भने यसलाई बढाएर 7 दिनमा पुर्याउने लक्ष्य रहेको छ। बाढी पूर्व सूचना प्रणालीमा पहुँच भएको क्षेत्र वर्ग किलोमिटरमा 27,500 वर्ग किलोमिटर रहेको छ भने यसलाई चाहिँ बढाएर 45,000मा लिने उद्देश्य रहेको छ है त। अनि यो चाहिँ प्रभावमा आधारित मौसम पूर्वानुमान सेवामा पहुँच भएका स्थानीय तहहरूको सङ्ख्या चाहिँ 8वटा छ भने यस बढाएर 20वटामा लग्ने चाहिँ लक्ष्य रहेको छ। मासिक तथा त्रैमासिक जलवायु पूर्वानुमान सेवामा चाहिँ अहिले चाहिँ कति पनि छैन भने 12वटा पुर्याउने लक्ष्यहरू रहेको छ। यी कुराहरू छ। अनि यो सञ्चार तथा सूचना प्रविधिमा पनि हेर्नुहोस् त, रेडियोको पहुँच, टेलिभिजनको पहुँचहरू चाहिँ है, यो रेडियोको पहुँच चाहिँ अहिले 92%मा चाहिँ रहेछ जनसङ्ख्या भने यसलाई पुर्याएर 100%मा पुर्याउने लक्ष्य रहेको छ। टेलिभिजनको पहुँच चाहिँ अहिले 72%मा रहेको छ भने चाहिँ 100%मै पुर्याउने लक्ष्य रहेको छ टेलिभिजनको। यी कुराहरू हेर्नुहोला है त। डिजिटल साक्षरताको कुरा छ। डिजिटल साक्षरता चाहिँ 50%मा पुर्याउने लक्ष्य रहेको छ यो योजनाको अन्त्यसम्म। यी कुराहरू पनि छन्, हेर्नुहोस् है त। यो चाहिँ परिच्छेद 7मा आयौँ हामी। परिच्छेद 7मा के भनेको छ भन्दा योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकासको कुराहरू रहेको छ। यहाँ चाहिँ तपाईँहरू आफैले हेर्नुहोला यी कुराहरूलाई। त्यसपछि यो झोलुङ्गे पुल निर्माण, सडक पुल निर्माणको कुराहरू छ। सडक पुगेको चाहिँ गाउँपालिका स्थानीय तहहरू है, सडक सुरक्षा भएको यो कुराहरू पनि इम्पोर्टेन्ट छ, तपाईँहरू हेर्नुहोला है त, आफै हेर्नुहोला। यो चाहिँ फेरि परिच्छेद नम्बर 8 मा आइसकेका छौँ हामी। परिच्छेद 8 मा के भनेको छ भने लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज भनेको छ। त्यहाँ चाहिँ लैङ्गिक समानताहरूको कुराहरू छ यहाँ बढी है। यी कुराहरू तपाईँहरूले आफै हेर्नुहोला। यी कुराहरूको पनि स्क्रिनसट लगेर हेर्न सक्नुहुन्छ। परिच्छेद 10 मा भनेको छ, परिच्छेद 10 मा चाहिँ गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण भनेको छ। यहाँ चाहिँ गरिबीको कुराहरू हेर्नु त, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ 20.3% रहेको छ भने यसलाई झारेर 12%मा ल्याउने उद्देश्य रहेको छ। मानव विकास सूचकाङ्क चाहिँ 0.601 रहेको छ भने 79-80को अवस्थामा यसलाई बढाएर 650मा पुर्याउने लक्ष्य रहेको छ। लैङ्गिक विकास सूचकाङ्क चाहिँ 0.885मा चाहिँ रहेको छ भने यसलाई बढाएर 0.967मा लिने उद्देश्य रहेको छ। यो कुराहरू आफै हेर्नुहोला है त। परिच्छेद 11मा आइसकेका छौँ हामी। 14वटा परिच्छेद रहेका छन्। परिच्छेद 11मा चाहिँ के भनेको छ भने प्रभावकारी सार्वजनिक वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि भनेको छ। ती कुराहरूमा छ यो है। परिच्छेद 11 यो पनि धेरै इम्पोर्टेन्ट त छैन, तर हेर्नु चाहिँ पर्छ। अब हामी 12मा आइसकेका छौँ है। परिच्छेद 12मा के भनेको छ भने शासकीय सुधार तथा सुशासन प्रवर्धन भनेको छ। शासकीय सुधार र सुशासन प्रवर्धन छ। विधिको शासन सूचकाङ्कमा अहिलेको अवस्था 0.52 छ भने 60मा पुर्याउने लक्ष्य रहेको छ। भ्रष्टाचार नियन्त्रण सूचकाङ्क अहिले चाहिँ 0.53 रहेको छ भने यसलाई चाहिँ बढाएर 0.40मा है, यो माइनस 0.53 रहेको छ भने बढाएर 0.40मा पुर्याउने लक्ष्य रहेको छ। यी कुराहरू हेर्नुहोला। अब निर्वाचनमा मतदाताहरूको सहभागिता रहेको छ। यो मतदाताहरूको सहभागिता अहिले चाहिँ 62% रहेको छ भने यसलाई बढाएर 70%मा पुर्याउने लक्ष्य रहेको छ। यी कुराहरू हेर्नुहोला है त। यहाँ अदालतको फैसला कार्यान्वयनको कुराहरू, कुल मुद्दा फैसलाको कुराहरू छ, यसलाई पनि आफै हेर्नुहोला है त। यो चाहिँ अब फेरि हामी आएको छौँ परिच्छेद 13मा आएको छौँ। परिच्छेद 13मा के छ भने जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्रको कुरा गरेको छ। यहाँ चाहिँ कुल गार्हस्थ उत्पादनमा वन क्षेत्रको योगदान चाहिँ अहिले 3% मात्रै रहेको छ भने यसलाई बढाएर 5%मा पुर्याउने लक्ष्य लगिएको छ। जलवायु उत्तरदायी बजेट चाहिँ अहिले 6% रहेको छ है 79-80को अवस्थामा भने यसलाई बढाएर 20%मा लिने उद्देश्य रहेको छ। वन जङ्गल घनत्व प्रति हेक्टर रुखहरूको औसत भनेको छ है त। वन जङ्गलको घनत्व चाहिँ अहिले प्रति हेक्टरमा 430वटा रुखहरू छ भने यसलाई बढाएर 645मा पुर्याउने लक्ष्य राखिएको छ। दिगो व्यवस्थापन भएको वनको क्षेत्रफल चाहिँ 90,000 हेक्टर रहेको छ भने यसलाई बढाएर 400,000 हेक्टर चाहिँ हामीले यो योजनाले चाहिँ बढाउने लक्ष्य लगेको छ। यी कुराहरू छ। हरित ऋणपत्र निष्कासन चाहिँ अहिले चाहिँ कति पनि छैन भने यसलाई 1000 करोडमा बढाउने लक्ष्य लगिएको छ। यी कुराहरू हेर्नुहोला है त। अब अन्तिममा रहेको छ, अन्तिम परिच्छेद हो है यो। परिच्छेद 14मा अतिकम विकसित मुलुकबाट सहज स्तर उन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन भनेको छ। यो त्यसको चाहिँ परिणात्मक लक्ष्यहरू हुन्। प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ 1027 79-80को अवस्था रहेको छ भने यहाँ चाहिँ 2200 पुर्याउने लक्ष्य रहेको छ अमेरिकी डलरमा। अब मानव सम्पत्ति सूचकाङ्क चाहिँ 74.9मा रहेको छ भने यसलाई बढाएर 78.6मा पुर्याउने लक्ष्य रहेको छ। अब माध्यमिक शिक्षा कक्षा 9 देखि 12 सम्मको भर्ना दर चाहिँ अहिले 83.4% छ भने यसलाई बढाएर 95% लिने लक्ष्य रहेको छ। गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 20.3%मा रहेको छ भने यसलाई घटाएर 12%मा ल्याउने लक्ष्य रहेको छ। यो अघि नै भनेको कुरा हो। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 24.7मा छ भने यसलाई घटाएर 22.4मा ल्याउने लक्ष्य रहेको छ। प्रति व्यक्ति विद्युत उपभोग चाहिँ किलोवाट घन्टा 380मा छ भने यसलाई बढाएर 700मा लिने लक्ष्य रहेको छ। यी कुराहरू छन्। सुरक्षित आवासमा बसोबास गर्ने परिवार चाहिँ 54% रहेका छन् भने यसलाई बढाएर 80%मा पुर्याउने लक्ष्य रहेको छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। भिडियो लामो भएको छ र मैले धेरै व्याख्या गर्न पनि पाएन, किनभने भिडियो अझै धेरै लामो हुने भएको कारणले गर्दा र विभिन्न पार्ट पार्टमा विभाजन गर्दा पनि यसलाई खोज्न चाहिँ झ्याउ हुने भएको कारणले मैले एउटै भिडियो बनाएँ। पक्कै पनि तपाईँहरू बुझिहाल्नुहुनेछ। यहाँ लेखेको कुराहरू तपाईँहरू हेर्नुहोला, भिडियो पज गरेर नबुझिएको ठाउँमा त्यसरी हेर्नुहोला र अर्को भिडियोमा भेटौँला। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। अहिलेलाई भने यति नै है।